कठै बिचरा, अहिलेसम्म पनि सिङ्गल केटी हेर त। केटाहरू तिमीहरूलाई त थुक्क, एउटा केटी पट्न सक्दैन तिमीहरू। हेर हेर सिङ्गल केटीलाई सिङ्गल भन्दै भिडियो हालिरह। पट्टै हाल केटा, जाऊ तिमीले पट्टै हाल। कति सही कति सही केटी छ हेर त। मान्छे बच्चा तर जिम्मेवारी ठुलो बोकेको छ।
रसिलो तन हेर्न
ओख बरैनी, देउलीमा बोका किन गनाउँछ भनेको त कुरा यस्तो पो रहेछ। अझ रसिलो तन हेर रे क्या, अझ रसिलो त छैन होला, त्यो भर्खर भर्खर चढ्न लाग्यो होला, त्यही भएर त्यो पसल हङल्याङ पारेर चन्द्रिकालाई देखाउनु भयो होला। भयो भयो, नआत्तिनुहोस्, म तपाईँलाई भोलि बिहानै 4 बजे ग्राहक पठाइदिन्छु है।
मम्मी, हजुर, यो के हामी कालो हो कि कोक कालो भएको? मम्मी, म त काली भए भए, यो कोक चाहिँ किन कालो भएको? ओइ कोक त किन कालो भएको?
अब कोक कालो किन भयो भन्दाखेरि हजुरको सङ्गतले दिदी।
फेरि यो नाङ्गै बसेको यो केटी र केटा हेर हेर, यो गन्युमा अनि यो लुङ्गीमा भनिरह। यो भनेको यहाँको ट्रेन्ड हो कि यहाँको के भन्छ अरे, ट्रेन्डै भन्छ होइन, ट्रेन्ड भनौँ स्टाइल भनौँ जे भने पनि भनौँ, यही हो।
हुन त हो, अब सबैको आफ्नो आफ्नो भाषा वेशभूषा हुन्छ होइन, तर यो गुन्यो यहाँसम्म बाँधेर आधा शरीर देखाएर गाउँ गाउँ हिँड्ने ट्रेन्ड त हुँदैन होला, म त पत्याएन। यो नेपाल हो, अब देश विदेश त होइन नि त होइन। अब तपाईँ पनि त्यही समाजबाट हुर्किनु भएको, म पनि यही समाजबाट हुर्किँदै आएको होइन। अब अहिले चाहिँ होइन, यो आधा शरीर देखाएर हिँड्ने चाहिँ कमन भइसकेको छ कि होइन। अब हामीले त बुझ्छौँ होइन, अब समाजलाई पच्दैन कि यो यस्तो कुरा चाहिँ है। त्यही भएर केटीहरूलाई चाहिँ शरीर छोपेको राम्रो देखिन्छ है, त्यही भएर शरीर छोपेर भिडियो बनाउनु होला है।
तिम्रै लाग्छ माया र ममता मैले पनि बिर्सन्न।
ओखो बरैनी, यो बिहान बिहान के देख्नुपर्छ हाँ? हेर्नु आन्टी, तपाईँले जति फेसन गरे पनि पछि लाग्ने भनेको नै ऊ त्यही हो।
मौसम जरा सा उठ हुआ रे सैयारा तू तो बदला नहीं है, मौसम जरा सा उठ हुआ रे।
रसगुल्ला। रसगुल्ला रे।
अरे दिदी तपाईँ यार, मैले त झ्यालमा राखेको रसगुल्ला खाइदिनु भएछ। बाबाले मलाई खाने भनेर ल्याइदिएको, तपाईँले खाइदिनु भएछ। तपाईँसँग बोल्दैन, म रिसाउँछु। हेर्नुहोस् अरूको त कसरी खाइदिनु भएको छ। रस दिनु मलाई, तपाईँले गुल्ला खानु।
खाएर ढिस बाजु बाजु हल्का स्लो।
ओखो बरैनी, हजुरआमालाई पनि भाग्यले ठगेछ। यहाँको जमानामा टिकटक खुलेको भए के हालत हुँदो कि टिकटकको। तर जे भए पनि हजुरआमाको एक्टिङ चाहिँ बबाल छ, भाइरल हुनुपर्छ अब है। पसलका साउनी चाहिँ कहाँ गएछन्?
आज चाहिँ हामीले साडी ल्याएको छौँ अनि यो साडी चाहिँ यस्तो राम्रो छ, हामी जस्तै राम्रो छ, प्रिन्टेड पनि छ, लाएको नलाएको नि थाहा नहुने, कम्फर्टेबल, यस्तो होइन, यस्तो राम्रो, अगाडि पछाडि जताबाट हेर्दा नि राम्रो।
कहाँ बोलिरहन्? कता बोले हाम्रो खै? कता बोलेको हो र खै? हेलो साउनी, कहाँ हुनुहुन्छ र? गीत बुटवल आउँदैछ, नाच फेरि काठमाडौँतिर जाँदैछ, मान्छे फेरि पानी बिनाको माछा जस्तो गरे फेरि। तपाईँहरू नआत्तिनुहोस्, अब मानसिक सन्तुलन बिग्रेकालाई त्यो ट्र्याक्टरको ट्रालीमा हालेर बागमतीमा लगेर बगाउने विचार गरेको छौँ।
अनि के गरे? उठा उठा उठा, नाच्नुपर्छ नाच्नुपर्छ नाच्नुपर्छ, ल नाच नाच ल। अँ, यो बहिनीलाई मैले कहाँ देखाइदिएँ जस्तो लाग्यो। यो त्यही बहिनी होइन, त्यो रसिलो तनायो भन्दै भिडियो बनाउने बहिनी? पछाडि त अझ के अरे त्यो सुँगुर पनि पालेको रहेछ। के के पालेको? सुँगुर, बाख्रा, बोका, के के पालेको? ए बराइनी, यो बहिनीले सबै जनावरलाई गनाउने बनाउनु भयो। अब मैले यो भाइलाई यो पनि भन्न सक्दिनँ कि यस्तो नगर बाबु, हातखुट्टा भाँचिन्छ।